पुगेको चर्चा छ। कुमलटारमा विवादित ठेकेदार शारदा प्रसाद अधिकारीको घरमा उनी बस्थे। कतिपयले त त्यो घर प्रचण्डकै हो, तर घर उनकै हो भन्दा जनताले घर किन्ने पैसा कहाँबाट लुटेर ल्यायौ भन्ने प्रश्न गर्लान् भनेर अधिकारीको भनिएको हो भन्ने पनि गर्छन्। त्यो घरमा 24 गते विद्रोहीले आगो लगाएपछि घर खरानीमा परिणत भयो। त्यो खरानीमा के के भेटिन्छ भनेर केही युट्युबका पत्रकारहरू पुगेका छन्। उनीहरूले खिचेको भिडियो देखेर मै आश्चर्यचकित परे। त्यहाँ त प्रचण्डले पैसा राख्न मात्रै एउटा भित्री कोठा तयार पारेका रहेछन्। त्यो कोठामा झ्याल र भेन्टिलेटर केही छैन। मान्छे बस्ने भन्दा अलिकति सानो कोठाभर पैसा मात्रै राखिँदो रहेछ। तपाई हामी किसानका छोराछोरीले ससानो भकारीमा धान राख्थ्यौँ, प्रचण्डले त भकारीमै पैसा राख्दा रहेछन्। जलेर खरानी भएको पैसाको पत्र हेरेर युट्युबर र स्थानीयले यो पैसाको खरानी हो भन्ने पत्ता लगाए। एकातिर पैसा राख्ने भकारी, अर्कोतिर विदेशी महँगा रक्सीले प्रचण्डको निवास भरिएको रहेछ। अब सर्वहारा जनताका लागि राजनीति गर्ने अध्यक्ष प्रचण्डज्यू, यो कुरा जनतालाई बताइदिनुहोस् कि तपाईँलाई यति धेरै पैसा कुन बिचौलिया, तस्कर र माफियाले दियो वा आफै प्रधानमन्त्री भएको बेला आफैले सोझै देश लुटेर थुपार्नु भएको थियो? तपाईँका कारण देशमा 17,000ले ज्यान गुमाए। तपाईँ स्वयंलाई चाहिँ ज्यानको माया पनि कति धेरै रहेछ भने एक कोठा पैसा त्यसै छाडेर ज्यान जोगाउन भाग्नु भएछ। तपाईँकी नातिनीले 5 लाखको ब्यागै बोक्थिन्। जनता अहिले पनि तुइनमा झुन्डिन्छन्। तपाईँले आफ्ना नातिनीहरूको विवाह 5 तारे।